सो आज चाहिँ मैले यो हेडलेस गिटार कसरी रिस्ट्रिङ गर्ने भनेर भिडियो लिएर आएको छु। मेरो गिटार अलिकति पुरानो भइसकेको थियो स्ट्रिङ, त्यही भएर म आज यो हेडलेस गिटारमा चाहिँ स्ट्रिङ चेन्ज गर्न लागेको छु। मैले चाहिँ ओलम्पियाको निकेल वुन्ड 1046 स्ट्रिङ चलाउन लागेको छु अहिलेको लागि चाहिँ। यो हेडलेस गिटार रिस्ट्रिङ गर्नको लागि चाहिँ अब हेडस्टक माथि हुँदैन नि त, यसको चाहिँ ट्युनिङ पेग चाहिँ यहाँ तल हुन्छ, यसलाई लुज गर्नुपर्ने हुन्छ। सबै स्ट्रिङलाई लुज गर्नुपर्ने हुन्छ पहिला चाहिँ। लुज गरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ एउटा एलन की चाहिन्छ। यो एलन कीले चाहिँ यहाँ माथिपट्टिको नटहरू लुज गर्नलाई तपाईहरुलाई चाहिँ एउटा एलन की चाहिन्छ। लुज गरिसकेपछि स्ट्रिङ निस्किन्छ अनि यताबाट निस्किन्छ। यसलाई चाहिँ म रोल गर्छु अहिलेको लागि, सबै एकचोटि रोल गर्छु। सबैलाई निकाल्नु होला यहाँ माथिबाट। तल र माथि दुईटा नट हुन्छ, तल पनि माथि पनि दुईटै निकाल्नु पर्ने हुन्छ है। नट चाहिँ, नट होइन स्क्रु हो, नट भन्न आएछ। नटहरू सबै लुज गरिसकेपछि स्ट्रिङहरू आउँछ। तलबाट निकाल्नु होला। अनि यो पुरानो स्ट्रिङलाई चाहिँ यत्तिकै नफाल्नु होला, फाल्नुभन्दा अगाडि चाहिँ यसरी रोल गरेर एउटा पेपरमा ऱ्याप गरेर फाल्नु होला, घाउहरू लाग्दैन नि, त्यही भएर यस्तो गर्नु भने चाहिँ घाउहरू लाग्दैन। अब स्ट्रिङ हाल्नुभन्दा पहिला चाहिँ म यसमा सफा गर्छु फ्रेटबोर्ड। फ्रेटबोर्ड सफा गरिसकेपछि पछाडि नै एकचोटि सफा गरौँ। फ्रेटबोर्ड सफा गरिसकेपछि चाहिँ म चाहिँ फ्रेटबोर्ड लेमन ओइल हाल्छु, फ्रेट ओइल भनौँ न। अब चाहिँ स्ट्रिङ हाल्नु है त। फर्स्टमा चाहिँ यहाँ अड्काउनु पर्ने हुन्छ। अड्काउनु भइसकेपछि चाहिँ यो एन्ड चाहिँ यहाँबाट छिराउनु पर्ने हुन्छ। अनि यसलाई टाइट गर्नु। टाइट गर्ने बेला चाहिँ यो पुरै टाइटली टाइट नगर्नु होला, जबसम्म यो स्ट्रिङ अड्किन्छ त्यतिसम्म मात्रै टाइट गर्नु होला, पछि फेरि खोल्नलाई सजिलो हुन्छ नि त। यसपछि चाहिँ यो माथिको स्ट्रिङको भागलाई चाहिँ कट गरेर यो गिटारलाई ट्युन गरेर तपाईहरुले चाहिँ हेडलेस गिटार यसरी रिस्ट्रिङ गर्न सक्नुहुनेछ है त। Thank you guys for watching.